महामारी नियन्त्रण र रोकथाममा मेरो प्रतिबद्धता, मास्क लगाउनु नै आजको आवश्यकता भन्ने मूल नाराका साथ तनहुँमा पनि मास्क अभियान सुरु गरिएको छ। जिल्लामा पछिल्लो समय दैनिक कोरोना संक्रमितको संख्या थपिँदै गएपछि उच्च सतर्कताका साथ अनिवार्य रूपमा मास्कको सही रूपमा प्रयोग गर्नुपर्ने गरी अभियान चलाइएको छ। मास्कको सही रूपमा प्रयोग गरी मानिसको व्यवहारमा परिवर्तन गर्नु यो अभियानको मुख्य उद्देश्य भएको सरकारी अधिकारीहरू बताउँछन्।
उपचार भने एउटै मात्र कुरा हो, एउटै खोप हो। अब खोप हामीमा अझै पनि सर्वसुलभ नभइसकेको कारणले गर्दाखेरि मास्क नै एउटा यसको चाहिँ प्रिभेन्टिभ उपाय हो। त्यस कारणले मास्कलाई सदैव लाउने, तरिका पुर्याएर लाउने प्रभावको लागि यो सबै बीच प्रवर्धन गर्ने उद्देश्यले जुन सरकारले आयोजना गरेको जुन सप्ताह कार्यक्रम छ, यो सप्ताह कार्यक्रम हामी 23 गतेदेखि क्रमशः गर्दै गर्दै आइरहेका छौँ।
यस्तै तनहुँमा नेपाल प्रहरीले तपाईको मास्क खोई अभियानलाई तीव्रता दिन थालेको छ। यसअघि कोरोनाको दोस्रो लहर फैलिएको बेला नेपाल प्रहरीले अभियानकै रूपमा मास्क वितरण गरेको थियो। संक्रमण घट्दै जाँदा पछिल्लो समय मास्क वितरण प्रभावकारी हुन नसकेपछि मातहतका सबै इकाइलाई परिचालित गरी मास्क अभियान चलाइएको प्रहरी उपरीक्षक दिनेश राज मैनाली बताउँछन्।
कोभिडबाट एउटा त नोभिड पनि गरौँ र यो मास्क लगाइसकेपछि बाहिरबाट आउने भाइरसहरू हाम्रो मुख तथा नाकमा छिर्न नसकोस् भन्ने तरिकाले प्रहरी कर्मचारीहरूलाई पनि डिस्टेन्स मेन्टेन गरेर राखिएको छ। त्यो सँगसँगै पब्लिकलाई अवेरनेस गराउन सकियो भनेदेखि डेफिनेटली यो रोग चाहिँ नियन्त्रण हुन्छ जस्तो हामीलाई लाग्छ, हामीलाई पनि लाग्छ र हामीले माथिबाट आएको निर्देशनअनुसार पनि यो नो मास्क भन्ने मान्छेहरूलाई मास्क चाहिँ अलवेज चाहिन्छ है, जहिले पनि मास्क चाहिन्छ भन्ने कुराको लागि सबैलाई अनुरोध गर्दै यो फर्स्ट फेजमा चाहिँ हामीले जानकारी गराउँछौँ। जानकारी गराएपछि त्यसबाट पनि भएन भने पछि कोएर्सिभ मेथडमा पनि जानुपर्ने हुनसक्छ। अहिलेलाई चाहिँ हामीले सबैलाई यो सप्ताहव्यापी कार्यक्रम बनाएका पनि छौँ र सबैलाई हामीले मास्क चाहिँ लगाउन अनुरोध गर्दै हिँडेको छ। नभएका व्यक्तिहरूलाई हामीले मास्क दिएका पनि छौँ।
स्थानीय प्रशासनले निषेधाज्ञा खुकुलो बनाएसँगै सर्वसाधारणको लापरवाहीका कारण तनहुँमा कोरोना संक्रमण बढ्दै गएको छ। संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि खोपसँगै मास्कको पनि सही रूपमा प्रयोग गर्न आवश्यक रहेको छ। मास्क लगाऊ, कोरोनाबाट आफू बचौँ र अरूलाई पनि बचाऊ भन्दै जिल्लामा मास्क अभियानलाई अगाडि बढाइएको छ।
विज्ञहरूको अनुमान के छ भने आगामी सेप्टेम्बर महिनामा तेस्रो सङ्क्रमणको अवस्था नेपालमा पनि भित्रँदैछ भन्ने कुरा विज्ञहरूको अनुमान छ। हामीले विज्ञहरूको अनुमानलाई चाहिँ याद गरेर कोभिडबाट बच्नका लागि सबैभन्दा राम्रो यो एसएमएस, मास्क, सेनिटाइजर र सोसियल डिस्टेन्स यो कायम गर्दै आफ्नो जनजीवन पनि अगाडि लैजाने, सधैँ बन्द गरेर यो जीवन निर्वाह गर्न पनि अप्ठ्यारो हुने भएको हुनाले यसलाई सचेतनामूलक कार्यक्रमका साथ सम्पूर्ण आम नागरिक कहाँ यो पुर्याउने र अनिवार्य रूपमा मास्क लगाउने र सोसियल डिस्टेन्स कायम गर्दै आफ्नो जीवन पद्धतिलाई अगाडि बढाउनु भन्दा विकल्प छैन।
अभियान अन्तर्गत तनहुँको आफूखैरनी, डुम्रे, भन्सार, दमौली, थर्पु, खैरनीटार, दुलेगौडा, कोत्रे, बिमाद लगायतका मुख्य बजार क्षेत्रसँगै गाउँ बस्तीसम्म मास्क वितरण अभियान चलाइएको छ। सर्वसाधारणलाई कोरोना भाइरसबाट बच्ने उपायका बारेमा सचेतनामूलक कार्यक्रम पनि अघि बढाइएको स्वास्थ्य कार्यालय तनहुँले जनाएको छ।
लकडाउन पनि अलिक खुकुलो हुँदै गयो र मान्छेहरू कोभिड के हो, यस्तै रहेछ, कोभिड भनेको यस्तै रहेछ भन्ने मान्छेको मन पऱ्यो र उहाँहरू मास्क लाउँदै हिँड्दा पनि मास्क पनि लाउनु छोड्नु भएको छ। र त्यस कारणले आज हामी त्यसलाई अझ सुदृढीकरण गर्नलाई, नबुझेकोलाई बुझाउनलाई हामी जनचेतना अभियान गर्ने कार्यक्रमले आज हामी यहाँ विभिन्न ग्रुपमा, विभिन्न टोल टोलमा गरेर गरेका छौँ। यसरी अभियानको रूपमा मास्क अनिवार्य लाउनुपर्छ भन्ने कुराहरू चाहिँ जनचेतना अभिवृद्धि गर्ने, प्रबोधन गर्ने, मास्क प्रबोधन गर्ने स्वास्थ्य जति पनि मापदण्डहरू छन् ती मापदण्डहरूमध्ये सबभन्दा प्रभावकारी मापदण्ड भनेको यो चाहिँ यो मास्क हो, अनिवार्य सबैले लाउनुपर्छ भन्ने कुराले नै सबै ठाउँ टोल टोलमा हामी गरेका छौँ। र यो मात्रै तनहुँ जिल्लाभरिका जम्मै बजार बजारमा, गाउँ गाउँमा, बस्ती बस्तीमा चाहिँ यो सन्देश पुगेको छ।
कोरोनाबाट बच्ने मुख्य उपाय भनेकै सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, अनावश्यक भिडभाड नगर्ने भएकोले जिल्ला प्रहरी कार्यालय तनहुँले विभिन्न प्रहरी इकाइ मार्फत सर्वसाधारणलाई मास्क वितरण तथा सचेतनामूलक कार्यक्रमहरूलाई अगाडि बढाएको छ। तनहुँमा पछिल्लो हप्ता दैनिक नयाँ संक्रमित थपिएका छन्। जिल्लामा रहेका 541 जना सक्रिय संक्रमित मध्ये 10 जनाको संस्थागत आइसोलेसनमा राखेर उपचार भइरहेको छ भने 531 जना होम आइसोलेसनमा बसेका छन्। गत वैशाख महिना यता कोरोना संक्रमणबाट तनहुँमा 96 जनाको मृत्यु भएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।